एलब्याकतिर पनि जानु पर्यो।
तपाईँले अघि मलाई के भन्नुभएको थियो, ब्रेक मात्र छोड्नु
आठबाट आउनु ल, आठबाट आउनु, आठबाट आयो होइन।
ल, साइडलाई दिनु पर्ने।
ए साइड लाइट त्यो होइन नि त दाइ, ह्यान्डब्याग नै झरेन, साइड लाइट पनि यो साइड लाइट यो हो, यो साइड लाइट हो कि उल्टो हुन्छ क्या दाइ, उल्टो हुन्छ होइन, उल्टो हो।
यो यता हो।
तपाईँहरूको तपाईँ उहाँ उता चलाउने बेला राइट जाने राइट, लेफ्ट जानु पऱ्यो भने लेफ्ट जाने होइन।
अब राइट मतिर तान्नु पऱ्यो।
अनि अब यही हो, अब यो वाइपर हो क्या दाइ, यो आठबाट अब दामी हान्नु त ल, कता हान्नु ल, जानु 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 जानु, उता उता काटेर मतिर काटेर जानु, बिस्तारै जानुपर्छ होइन।
राइट चाहिँ मतिर भयो, राइट चाहिँ मतिर भयो होइन। दाइले एकदम ल, दाइले एकदम राम्रो सिकाउनुहुन्छ है, टक्क दायाँ बायाँ टक्क मिलाइदिनुहुन्छ क्या।
हो, उता उता काटेर जानु।
मलाई त फेरि अब उता दायाँ यता बायाँ होइन, त्यो प्रब्लम थियो।
तपाईँहरूको त पहिला देब्रे चलाउनु भयो होइन, बिस्तारै जानु।
उल्टो होइन, यहाँ देब्रे हो चलाउने, उहाँ दाहिने हो।
कहाँ
उल्टो हुन्छ क्या नेपालकोसँग।
के कुरा गर्नु भयो? दाहिने त हाम्रो दाहिने भयो नि त दाइ, तपाईँहरूको देब्रे हो, हाम्रो दाहिने हो नि त।
उल्टो हुन्छ क्या। सिट पनि उल्टो हुन्छ। मलाई दाहिने देब्रे थाहा छैन होइन दाइ, सिट पनि उल्टो हुन्छ अनि चलाउने पनि।
तपाईँहरूको यहाँ हो कि म बसेको ठाउँमा तपाईँहरूले चलाउने हो, अनि हाम्रो चाहिँ उल्टाकै उल्टो भयो नि त।
रोड पनि उल्टो हुन्छ क्या त, यहाँ जानेतिर उता आउने हुन्छ क्या।
अन्त
रोड पनि उल्टो हुन्छ क्या।
त्यही त, अब यहाँ भएपछि त उल्टो भइहाल्यो नि, सबै सबै उल्टो भयो नि त।
मलाई त्यो इक्जाममा त मैले उहाँ दायाँ र बायाँ चाहिँ मलाई नभन्नु, मलाई हातको डिरेक्सन दियो भनेको मैले पाउँछ नि त भन्नु।
स्विडेन 17 वर्ष बस्नु भयो अरे क्या दाइ।
अनि
अब यहाँ चाहिँ अब आएर अनि के गर्ने भनेर के गर्न लाउनु भएको दाइले भनिदिनु त हाम्रो दाइ, खुलासामा खुलासा गर्नु
अब नफर्किने भयो। अनि यहाँ अब कालो टमाटर चाहिँ पानीबाट हाइड्रोपोनिक मेथडबाट,
नफर्किने। कालो टमाटर रे हाई के अरे दाइ,
एरोपोनिक मेथड भन्छ त्यसलाई, नेदरल्यान्डबाट निक्लेको हो, क्रान्ति मेथड भन्छ।
स्विडेनमा जानेको चिज चाहिँ यहाँ आएर गर्ने रे। अब त्यो त मलाई हाइड्रो के के अरे दाइ भन्नु त, त्यस्तो एरोपोनिक त्यो त मलाई थाहा छैन होइन।
एरोपोनिक। एरोपोनिक भनेको पानी पनि चाहिने, हावा पनि चाहिने।
मलाई चाहिँ गाडी सिकाउन चाहिँ आउँछ दाइ होइन, म गाडी सिकाउनेतिर चाहिँ म सही सिकाइदिन्छु, तर त्यो चाहिँ थाहा छैन।
सही सिकाउनुहुन्छ तपाईँले पनि।
तर दाइ चाहिँ 17 वर्षमा उहाँ विदेशमा जानेको सिप चाहिँ ल्याएर यहाँ आएर चाहिँ कतिवटा 13वटा कि कतिवटा उमार्न लाउनु भएको दाइ, 13वटा सुरु गर्नुभएको छ अरे।
अहिले 13वटाबाट सुरु गरेको छु, अनि पछि चाहिँ अलिक ठुलो गर्ने अब भयो भने।
भयो भने चाहिँ दाइले
अहिले जाडोले अलि अलि नराम्रो हुँदो रहेछ, अलिक ढिलो हुँदो रहेछ
काम निस्क्यो निस्क्यो, जाडो हुने रहेछ, निस्किने पालो हो नि त दाइ, एक राउन्ड आधा हो नि त, कहाँ भने दाइ हो
जाडोले अलि। होइन नि, भर्खर आँट छिर्यो नि त। होइन, भर्खर आँट छिर्यो नि, ऊ त्यो गाडीलाई रोकेर आँट छिर्यो नि त माथिबाट झरेर।
होइन नि, एक राउन्ड र आधा भइसक्यो।
अब के गरौँ
अब त हान्नु, अब सिक्दै हो अहिले त केही भएन कि, तर वान एन्ड हाफ है, जहाँबाट छिर्यो त्यहाँ एक राउन्ड हुन्छ, आधा हानेर निस्किने हो क्या दाइ है।
अब आँट्यो होइन। हस् हस्, 1.5।
त्यो हेर्नु सिक्नु पऱ्यो नि दाइ, म सिकाइदिइहाल्छु नि।
दाइले राम्रो सिकाउनुहुन्छ
अब दाइ त्यहाँ विदेशबाट आएर के गर्यो भनेर आउनुभयो होइन।
हो कि। अब नेपालमै गर्ने हो, नेपालमा यत्रो अपर्च्युनिटी छ केटा, आओ नेपाल आओ, नेपालमा छँदैछ नि, यत्रो छ हाम्रो नेपालमा।
कहाँ दाइले क्या नेपाल आयो बुढी, दाइको बुढी चाहिँ उहाँ स्विडेनको नर्स भने होइन, नर्स रे। अनि उता उता काट्यो, उता उता बाहिर बाहिर मतिर काट्नु। अनि नर्स चाहिँ दाइको बुढी चाहिँ अब निस्किनु है, निस्किनु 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 निस्किनु, त्यही हो।
छोरो छ,
दाइले चाहिँ खतरा कुरा गर्नुभयो क्या अरूभन्दा नि। क्लच छोड्दै जानु। कालो टमाटर छैन दाइ नेपालमा?
छैन।
छँदै छैन त।
तपाईँले खोज्नु कुनै पसलमा, भाटभटेनीहरूतिर पनि मैले खोजेको छैन, यो सेन्सबरीमा नि खोजेको छैन।
तर उमार त उमार लगायो होला नि दाइ होइन,
मैले वहीँबाट बिउ लिएर आएको छु।
वहीँबाट स्विडेनबाटै बिउ लिएर आउनुभयो।
यहाँ छैन त।
मतिर काट्नु कहिले धेरै भएन होला है दाइ आएको त।
म 8 तारिक आएको, अब एक महिना हुनलाई कति दिन बाँकी छ भने 7 दिन बाँकी छ।
1 2 ब्रेक है। अब हाम्रो दाइले उकालो उकालो, म दाइलाई चाहिँ म उकालो जसरी नै आज म जसरी नै एक गियर लाउने, एक गियर लाउने, एक गियर म जसरी नै सिकाइदिन्छु कि दाइ, तपाईँले ढुक्क हुनु।
यो चाहिँ मेरो अलिक डिफिकल्ट फेज हो, डिफिकल्ट फेज हो यो चाहिँ मेरो।
अब ब्रेक छोड्नु।
अब ब्रेक छोडौँ।
अब पहिला के गर्नु, पाउनु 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 उकालो उठाउने बेला के गरेँ भन्नु त ल।
पहिला तपाईँको एक्सिलेटर 10% लिने, अनि बिस्तारै क्लच छोड्ने।
अनि
जब गाडी चाहिँ घुरघुर घुरघुर गरेर तन्किन थाल्छ अनि यहाँ अनि अझै अझै पिकअप दिने, त्यसपछि अनि यो ह्यान्डब्रेक झार्ने होइन।
तनक्क तन्किन्छ हो, फेरि पिकअप दिने, 2% पिकअप दिएर अनि बल्ल अनि ह्यान्डब्रेक झार्ने। ल ल ल ल पहिला
एक्सिलेटर क्लच।
हजुर क्लच छोड्यो, clutch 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 clutch, फेरि क्लच छोड्यो, क्लच क्लच, फेरि अब थोरै क्लच छोड्नु हल्का, ह्यान्डब्रेक झारिदिनु। अब को खतरा उठ्यो है, झन् झन् नचलाउने है, दुइटै खुट्टा दुइटै खुट्टा नचलाउनु ल दाइ।
हस्
म ढुक्क भयो भने तपाईँले म जसरी पनि सिकाइदिन्छु कि, पास हुने गरेर सिकाइदिन्छु।
हस् हस्, धन्यवाद, एकदम राम्रोसँग सिकाइदिनु भएछ।
यति चाहिँ म दाइले आज खतरा कुरा गर्नुभयो होइन, अरू भने यस्तै हो।
ल
ल ह्यान्डब्रेक चाहिँ पुरै झार्नु यसो हो क्या।
यो मेरो ह्यान्डब्रेक चाहिँ अलिक धेरै झर्दैन रहेछ, त्यो चाहिँ।
ह्यान्डब्रेक झार्ने बेला के हो भने दाइ होइन, यहाँ हेर है, ह्यान्डब्रेक झार्ने बेला चाहिँ यो ह्यान्डब्रेक तान्यो नि, झार्ने बेला यो समात्नु ल, पख्न पख्न, ह्यान्डब्रेक झार्ने बेला चाहिँ के हो भने यो हात छ नि, यसलाई समात्यो अनि पहिला माथि तानेपछि लुज हुन्छ क्या दाइ, अनि पुरै थिचिदिने हो क्या है।
माथि तान्यो।
ल जानु,
अब यहाँ एक्सिलेटर मात्रै छोडिदियो, ब्रेक मात्रै छोडिदियो भयो।
ल ब्रेक छोडेर गऱ्यो होइन दाइले। ल दाइ मलाई पनि बोलाउनु ल, त्यो तपाईँको त्यो भयो नि हाम्रो, म चाहिँ ड्राइभर राख्नु ल,
हवस् हवस्, त्यो हाइड्रोपोनिकको लागि मलाई मान्छे चाहिन्छ नि अलिक पछि। अब यो सुरु भएपछि ड्राइभिङ त मलाई नै मनपर्छ, हामी गरौँला नि केही होइन, मान्छे चाहिहाल्छ।
ड्राइभर राख्नु होइन। हाम्रो दाइ अमित दाइ, अमित दाइ, दाइ त खतरा हुनुभएको रहेछ नि त फेरि।
अब भिडियो बन्द गरौँ होला।
भिडियो बन्द गरिदिने अब दाइ। ल ल ठिक छ है।
अब हामी यो एकचोटि यो ब्रेक लगायो, त्यसपछि पहिला न्युट्रलमा राख्यो।
अनि
अब ह्यान्डब्रेक त अहिले गाडी छ,
भर्खरको भर्खर सिकाएको दाइलाई, आजकै आजै।
गाडी छ। अब पहिला ऊ गाडी जाने कि हामी जाने?
ब्याक गियर लाउनु, ब्याक गियर लाउनु पहिला।
ऊ गाडी जान्ला होला नि त।
होइन हामी त त्यो घुम्तीमा गएर बन्यो हो नि त दाइ।
ब्याक गियर जाने होइन, ब्याक गियर लाग्यो।
ब्याक गियर, अब ह्यान्डब्रेक झार्यो।
अब पहिला सुरु तपाईँले मलाई त्यहाँ हेर्नु भन्नुभएको छ, त्यो एकदम ठिक छ।
ल ल घुम्तीको हेर्नु, ग्याप के छ है?
अलिकति छ भनेपछि अलिकति मात्रै गरे भयो होइन, यहाँ ठिक छ, त्यता मात्र हेरे भयो।
यतै हो, यसो दाइ खतरा ट्यालेन्टेड हुनुभयो यार। ल
ल ब्याक गर्न सुरु गऱ्यौँ हामीले,
पछाडि गयो,
पछाडि गयो, बिस्तारै गयो,
पछाडि आउनु बिस्तारै। दाइको त्यस्तो दामी छ कि सिकाइ, ट्याक्कै एक सर्टमा बुझ्ने ब्रेक।
टक्क टक्क त्यो पछाडिको चुच्चो त्यहाँ भएपछि टक्क ब्रेक लियो, अनि त्यसपछि फु काट्यो।
ल अब के गर्ने, पुरै काट्यो।
यता छुँदैन ग्यारेन्टी, ठाउँको ठाउँ पछाडि बस्छ गाडी, पछाडि गाडी छोडिदियो ल, अलिकति अगाडि जानुपर्छ साथी।
अब ठाउँको ठाउँ कट्छ गाडी,
ल अब जान्छ हामी, ल अब हामी जान्छ, ल अब हामी जान्छ, अब हामी जान्छ।
कट्छ, अब ठाउँको ठाउँ कट्छ दाइ गाडी है। ह्यान्डब्रेक पनि उतापट्टि हेर्नु, कटिसक्यो गाडी।
कटिसक्यो,
अनि यता काट्नु नि त दाइ, कटेपछि त गाडी पुरै काट्ने हो नि त दाइ। अब त कट्यो नि त, उतापट्टि हेर्नु नि त, अब यतापट्टिको एलब्याग हेर्नु ल।
कट्यो। ए त्यहाँ त छैन नि त होइन, नजर
अब ट्याक्क सिधा भएपछि त ट्याक्क रोक्नु, गाडी सिधा भएन, अझ भएन, ब्रेक भयो।
सिधा भएछ, सिधा भएछ, सिधा भयो।
1 2 पछाडि जाने है।
फेरि अब सिधै दुईचोटि दुईचोटि, अब फेरि ब्याक जाने, पछाडिसम्म जाने, पछाडिसम्म जाने, यो पोलभन्दा पछाडि जाने, यो पोलभन्दा पछाडि जाने, ल ब्रेक टक्क लिने, अब अगाडि जाने, टक्क लगाएर एक नम्बर हान्ने।
दाइले खतरा हान्नुहुन्छ ल। दुईपट्टिको दुईपट्टि यता नि हेर्नु पऱ्यो, यता नि हेर्नु पऱ्यो है दाइ। बिस्तारै जानु पऱ्यो। ट्याक्क दुईपट्टि हेरेर गयो। लास्ट पुल कटेपछि ब्रेक, अगाडि गयो ल, भट्ट चपाएर ट्याप्प लगाएर भट्ट चपाएर अगाडि, होइन होइन अगाडि जानु, जानु जानु बिस्तारै जानुपर्छ।
यो रेड लाइट त हामीलाई होइन, हामी अब अगाडि जान सक्छौँ।
यताबाट छिर्दिनु न त्यो गाडी छ, यताबाट छिरेर मजाले गर्नु बिस्तारै, पर्दैन के, कहाँ साइड लाइट बाल्नु पर्छ त नि दाजु।
यल ब्याकमा ए यहाँबाट हस्। मलाई त अब साइड
नबाल्नु भए उता काट्नु।
यहाँ त तपाईँले उता जानु पऱ्यो है, यहाँ त जाँदैन नि।
ठिक छ नि दाइ, भाइले सिकाइ कस्तो भयो?
एकदम एकदम पर्फेक्ट छ, एकदम पर्फेक्ट छ, एकदम पर्फेक्ट। तपाईँ दुईचोटि सिकेँ, दुईचोटि तपाईँसँग पऱ्यो, एकदम खुसी लाग्यो।
सिकाइ चर्को छ नि।
अब कहाँ उता लगिदिनु गाडी, त्यो बाहिरबाट
भएन, टाइम भएन दाइ, अझ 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 छ।
अझै 8 छिराउनु मिल्छ एकचोटि।
ल